हालेलुया। परमेश्वरलाई नै महिमा होस्। हाम्रो येशू नै उचालिनु भएको सबै कुराबाट उहाँले हामीलाई उहाँको उपस्थितिमा, उहाँको भवनमा, उहाँका मानिसहरूसँग मिलिकन उहाँको आराधना गर्नलाई, उहाँबाट सुन्नलाई, उहाँबाट भरिएर यहाँबाट जानको लागि ल्याउनु भएको छ। संयमको विषयमा आज हामी सिक्नेछौँ है। त्यो संयमलाई नियन्त्रण पनि भनेको छ, आत्मा नियन्त्रण पनि भनेको छ, आत्मा संयम पनि भनेको छ। संयमलाई आफ्नो भावना, इच्छा, प्रवृत्तिलाई नियन्त्रणमा राख्नु चाहिँ के हो? आत्मा संयम हो। हालेलुया। अनि यसभित्र चाहिँ हाम्रो कामुकतालाई पनि नियन्त्रणमा राख्ने कुरा पनि आउँदछ। जुन हाम्रो इच्छा, जुन हाम्रो विचार, जुन हाम्रो प्रवृत्ति परमेश्वरको वचनसँग मेल खाँदैन, जुन कुराले परमेश्वरलाई महिमा हुँदैन, जुन कुरा परमेश्वरको वचनको सत्यता अनुसार छैन, जुन कुरा असल छैन, परमेश्वरको नजरमा ग्रहणयोग्य छैन, त्यस्तो विचारहरूलाई, त्यस्तो इच्छाहरूलाई, त्यस्तो प्रवृत्तिहरूलाई नियन्त्रणमा राख्ने कुरालाई चाहिँ संयमता भनिन्छ। हालेलुया। अनि संयमताको अभाव हुँदै गर्दाखेरि विद्रोह हुन्छ, झगडा हुन्छ, पाप, दुष्टताका कुराहरू देखा पर्छ। संयमता नहुँदाखेरि परमेश्वरको सहायतामा प्रभु येशू ख्रीष्टमा भइकन हामी सबै कुरा गर्न सक्दछौँ। बाइबलले हामीलाई यही कुरा सिकाउँदछ। परमेश्वरले तपाईँ र मलाई संयमको शक्ति दिनुभएको छ। अरूलाई नियन्त्रण गर्ने होइन, र आफूलाई नियन्त्रण गर्ने शक्ति चाहिँ परमेश्वरले दिनुभएको छ तपाईँ र मलाई। 2 तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ भनेको छ। हामी यस पनि भन्न सक्छौँ, नो पनि भन्न सक्छौँ। मानिसहरूले कुनै पनि अफरहरू, कुनै पनि कुराहरू लिएर आउँदै गर्दाखेरि हामी सहमत भइकन, आफूलाई नियन्त्रण नगरिकन, त्यो कुराको निम्ति सहमत भइकन त्यो कुरामा हामी जान पनि सक्छौँ, त्यो कुरामा हामी सहभागी पनि हुन सक्छौँ। नो भनिकन हामी इन्कार गरिकन त्यसमा सहभागी नहुन पनि सक्छौँ। त्यो शक्ति परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र म भावनाबाट, हाम्रो इच्छाबाट निर्देशित हुने होइन। कतिचोटि तपाईँ र मेरो मनमा, विचारमा, तपाईँ र मबाट आउने इच्छाहरू सबै असल नहुन सक्छ, परमेश्वरको वचन अनुसार नहुन सक्छ, कतिवटा कुरा हाम्रो हितको लागि नहुन सक्छ, कतिवटा कुरा खराब हुन सक्छ। पवित्र आत्माद्वारा, बुद्धिद्वारा हामीले जाँच्नु जरुरी छ। जुन इच्छा ममा आइराखेको छ, जुन भावना ममा आइराखेको छ, त्यो चाहिँ वचन अनुसार छ कि छैन, त्यो चाहिँ सत्य छ कि छैन, त्यो चाहिँ परमेश्वरको नजरमा ग्रहणयोग्य छ कि छैन, यसले चाहिँ मेरो फाइदा गर्छ कि गर्दैन, यसले चाहिँ मण्डलीको हित गर्छ कि गर्दैन। पवित्र आत्मा अनि बुद्धिद्वारा हामीले जाँच्नु जरुरी छ, हामी चेक गर्नु जरुरी छ। भावनामा आयो, इच्छामा आयो भनेर गरिदिइहाल्ने होइन। जुन कुरा परमेश्वरलाई मन पर्दैन, जुन कुरा वचनसँग मेल खाँदैन, जुन कुराले परमेश्वरलाई महिमा हुँदैन, जुन कुरा परमेश्वरको नजरमा ग्रहणयोग्य छैन, वचनको सत्यता अनुसार छैन, त्यसलाई चाहिँ हामीले इन्कार गर्नु, नियन्त्रण गर्नु, दबाउनु जरुरी छ। हालेलुया। तपाईँ र मेरो भावना इच्छाले तपाईँ र मलाई नियन्त्रण गर्ने होइन, तपाईँ र मैले चाहिँ तपाईँ र मेरो भावना इच्छालाई चाहिँ नियन्त्रण गरेको हुनुपर्छ। हालेलुया।